नमस्ते नमस्ते। दुवै हात जोडेर तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन। सोच विचार नगरी बोल्दा धेरैपल्ट हानि पनि हुन्छ, होइन त? झगडा हुन्छ, मारपिट हुन्छ। कहिलेको बोली कहिलेको गोली भन्ने उखान त सुन्नुभएकै होला। बोली कहिलेकाहीँ बन्दुकको गोली जस्तै हुन्छ। यो बोलीको गोलीले लागेको घाउ चाहिँ धेरै गहिरो हुन्छ, धेरै चोट लाग्छ, कतिको ज्यान नै जान्छ। बोली वचनलाई हामी कसरी सुधार गर्न सक्छौँ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदाय तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईंप्रति म कृतज्ञ छु। तपाईँले आफ्नो बहुमूल्य समय दिएर यसरी यस कार्यक्रमको निम्ति आफूलाई समर्पित गर्नुभएको छ। म विश्वस्त छु कि तपाईँको जीवन निरन्तर आशिषको बाटोमा अगाडि बढ्नेछ र परमेश्वरले तपाईँका जीवनका हरेक समस्याहरूमा, खाँचोहरूमा उहाँले आफ्नो प्रशस्तताबाट जुटाउनुहुन्छ, पुर्याउनुहुन्छ र तपाईँलाई एउटा अर्थपूर्ण जीवनको बाटोमा डोर्याउनुहुन्छ। अवश्य नै प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
बिर्सेर बिर्सन सक्दिन, भुलेर भुल्न सक्दिन, कलवरीको त्यो मायालाई, कलवरीको त्यो मायालाई। जति देख्छु म उति नै थाहा गर्छु, जति
प्रभु येशू ख्रीष्टको समयमा पनि इजरायलमा धेरै धर्मी र आत्मिक मानिसहरू थिए कि थिएनन्, तर तिनले आफैलाई धेरै धर्मी र आत्मिक ठान्थे। सायद हिजो आज पनि यस्ता व्यक्तिहरू हाम्रा वरिपरि हुन्छन्। ती मानिसहरूलाई फरिसी, सदुकी भनिन्थ्यो। धेरैपल्ट उनीहरूका क्रियाकलापहरू अर्थात् उनीहरूले गर्ने धार्मिक कुराहरू, विधिहरू पाखण्डीपनले भरिएको हुन्थ्यो। देखाउनको निम्ति, अरूको सम्मान प्राप्त गर्नको निम्ति उनीहरूले धेरै किसिमका धार्मिक क्रियाकलापहरू गर्थे। एकपल्ट केही फरिसीहरूले एउटी स्त्रीलाई लचार पचार गर्दै पक्रेर येशू कहाँ लिएर आए। यो खण्ड चाहिँ यूहन्नाको सुसमाचार बाइबलबाट 8 अध्यायको 1 देखि 11 पदसम्म छ। तिनीहरूले येशूलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारमा पक्राउ परेकी छे। हाम्रो व्यवस्था अर्थात् धार्मिक नीति नियम अनुसार यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? बिचारी त्यो स्त्री फाटेको वस्त्र लाएकी छे, रोइरहेकी छ, लाज र डरले शिर निहुराएकी थिए। कस्तो उसको मनोभाव त्यस घडी थियो होला, अब यी धार्मिक मानिसहरूले ममाथि ढुङ्गा वर्षाउनेछन्, मलाई मार्नेछन्। कस्तो भएको होला त्यो गति त्यस स्त्रीको। तिनको चारैतिर मानिसहरूको भिड थियो अनि तिनीहरू प्रत्येकको हातमा चुच्चो चुच्चो ढुङ्गाहरू थियो हान्नलाई, मार्नलाई। येशूको सहमति पाउन साथ त्यस स्त्रीमाथि ढुङ्गा वर्षाउन तिनीहरू तयार थिए, एकदमै तयार थिए। तर ती मानिसहरूको उद्देश्य व्यवस्था वा धार्मिक नीति नियमहरू पालन गर्ने वा त्यस स्त्रीलाई मार्ने थिएन, बरु तिनीहरूको उद्देश्य त अर्कै थियो। तिनीहरू त जसरी होस् येशूलाई फसाउन चाहन्थे र मृत्युको दोषी तिनलाई बनाउन चाहन्थे अनि यही सन्दर्भमा फसाउनलाई षड्यन्त्र गरिरहेका थिए। तर प्रभु येशूले तिनीहरूको चाल र षड्यन्त्र थाहा पाउनुभयो। तिनीहरूको उद्देश्य के हो भन्ने कुरा येशूले बुझ्नुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, ठिकै छ, तिमीहरू यस स्त्रीलाई ढुङ्गाले हानेर मार्न चाहन्छौ, मार मार। तिमीहरू व्यवस्था पालन गर्न चाहन्छौ, गर गर। तर तिमीहरूमध्ये जसले कहिल्यै कुनै पाप गरेको छैन उसले पहिले यस स्त्रीलाई ढुङ्गाले हानोस्। अब यो कुरा सुनेर के भयो? तिनीहरू चुपचाप भए, चुपचाप भए। तिनीहरू कसैले पनि ढुङ्गा हान्न सकेनन्। तिनीहरू एक एक गर्दै त्यही भुइँमा ढुङ्गा फालेर त्यस ठाउँबाट गए। प्रभु येशूले उचित समयमा उचित कुरा, आफ्ना शब्दहरू प्रयोग गर्नुभयो। त्यसकारण त्यस स्त्रीलाई कसैले पनि ढुङ्गा हान्न पाएनन्। प्रभु येशूले बोलेका वचनले गर्दा त्यस स्त्रीको जीवन बाँच्यो। धेरैपल्ट हामी सोच विचार नगरी बोल्छौँ, त्यसै कारण समस्यामा पर्छौँ। काम बिग्रिसकेपछि हामी भन्छौँ, ओहो मैले त्यसो नभन्नुपर्ने थियो। यसो भन्दै हामी टाउकोमा हात राखेर खुइया गर्छौँ। मनमायाको पति रामे धेरैपल्ट राति अबेर गरी घरमा आउँदा मनमाया रिसाउँछे, कराउँछे, तपाईँ कोसँग लाग्नु भएको छ? उसको यो कटु शब्दले अब दुईजनाको माझमा आगो लागेको छ, घरमा भुइँचालो आएको छ। मनमायालाई अहिले पो पछुतो भयो। उसले भन्छे, ओहो मैले त्यसो नभन्नु पर्थ्यो। उसले पतिको विश्वासयोग्यताप्रति शङ्का गरिन्, औँला ठडाइन्। एउटै वचनले उसको परिवारमा तितोपनको बिउ रोपिदियो। पतिको मुखबाट निस्केको वचनले पनि पत्नीको हृदयमा ठूलो चोट पर्यो। त्यसपछि मेलमिलाप र प्रेम हुन सकेन। हृदयमा चोट लागेको छ, घाउ भएको छ। सोच विचार नगरी रिसको झोंकमा बोलेको वचनले सम्बन्धलाई तितो र टाढो बनाइदिएको छ। सोच विचार नगरी जताभावी बोल्दा यस्तै हुन्छ। हितोपदेश 15 अध्यायको 28 पदले भन्दछ, धर्मीको हृदयले जवाब दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी बकवाद गर्दछ। बुद्धिमानी मानिसले मुखमा जे आयो त्यही बोल्दैन, तर सोच विचार गरेर मात्र बोल्छ। तपाईँको बोली वचन कस्तो छ? कतिको बोल्नुहुन्छ? वचनले भन्दछ कि मूर्खले मात्र बोल्न हतार गर्छ। तपाईँ सोच विचार गरेर मात्रै बोल्नुहोस्। बहिनी, तपाईँको लोग्नेसँग कुराकानी गर्नुहुँदा पनि बुद्धिमानी भएर शब्दहरू प्रयोग गर्नुहोस्। जताभावी मुखबाट छाडा शब्दहरू निकालेर लोग्नेको हृदयमा गहिरो चोट नपुर्याउनुहोस्। तपाईँको मुखको वचनले सम्बन्धलाई चिसो नबनाओस्। दाई, तपाईँकी पत्नीलाई कठोर शब्दहरू प्रयोग गरेर गाली नगर्नुहोस्। हृदयमा चोट लाग्ने कुराहरू नभन्नुहोस्। याद गर्नुहोस्, तपाईँको हातमा ठुलो जिम्मेवारी छ। सोच विचार नगरी बोलिएको शब्दले न्यानो सम्बन्धमा आगो लगाउँछ। आमा बुवाले पनि छोराछोरीलाई हप्काउँदा त्यसरी नै जताभावी शब्दहरू प्रयोग गर्नु हुँदैन। हाम्रो घर समाज गाउँतिर जे पाइ त्यही बोल्छन् आफ्ना छोराछोरीलाई। कोही कोही बाउले छोरालाई कुकुरसम्म गाली गर्छन्। यदि छोरा कुकुर हो भने छोराको बाउ चाहिँ के हो त? सोच्नुहोस् त, मेरो प्रश्नको जवाब दिनुहोस्। यदि छोरा कुकुर हो भने बाउ चाहिँ प्रश्नवाचक चिन्ह। तर यी छोराछोरीलाई त्यस्ता नचाहिने शब्द प्रयोग नगर्नुहोस्। तिनीहरूलाई शिक्षा र उत्साह दिने वचनहरू बोल्नुहोस्। हो, ससाना नानीहरूले बदमासी गर्छन् अनि कतिपल्ट साह्रै दुःख दिन्छन्, तर त्यसको पनि तरिका छ। ती तरिकाहरू परमेश्वरको वचनमा सिकाइएको छ, हैन? बाउले गाली गर्छ भने, बाउले हप्काउँछ भने सही तरिकाले हप्काउनु पर्यो अनि आमाले माया गरिदिनु पर्यो। बोली वचन विष पनि हुन सक्छ, जीवनलाई त्यसले नाश पार्छ। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, भाइ बहिनी, दाई, तपाईँको बोली वचन कस्तो छ? के तपाईँलाई लाग्दैन कि मैले बोल्ने बोली वचनमा सुधारको आवश्यकता छ? परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। नेपालीमा एउटा उखान छ, फुलको बास्ना वरिपरि, मानिसको बास्ना डाँडा पारी। फुलको बास्ना वरिपरि फैलिन्छ, तर मानिसको मिठो स्वभाव, मिठो बोली वचनको बास्ना र कीर्ति टाढा टाढासम्म पुग्छ। शान्तिदायक, प्रेरणादायी बोली वचनले ठुलो काम गर्छ। मैले धेरै व्यक्तिलाई मेरो छेउमा आएर यसो भन्दै गरेको सुनेको छु, तपाईँले बोलेका कुराहरूले मेरो जीवनमा मैले ठुलो उत्साह पाएको थिएँ। त्यो समयपछि त मेरो जीवन नै बदलियो। म छक्कै पर्छु, दङ्ग पर्छु, के मैले बोलेको थिएँ। तर हेर्नुहोस्, परमेश्वरको वचनले, उहाँका अर्तीहरूले, उहाँका आशिषहरूले जब हाम्रो जीवनबाट हामीले ती कुराहरू सम्प्रेषण गर्दछौँ, धेरैको जीवनमा आशा पुग्छ। धेरै मानिसहरू निराश छन्, लडेका छन्, लखतरान छन्। सबैलाई कसैको आशाको वचन चाहिएको छ। तपाईँ र मैले यो जिम्मेवारी बोकेर अगाडि बढ्न सकौँ। परमेश्वरले सहायता गर्नुहुन्छ, अवश्य नै गर्नुहुन्छ। मसँगै भन्नुहोस्, आमेन। कुराकानी गर्दा गर्दै मेरो पनि समयले मलाई बिदाई दिइरहेको छ। मलाई धेरै आनन्द लाग्छ तपाईँसित बातचित गर्दा। म विश्वस्त छु कि तपाईँसित मैले गहिरो गहिरो कुराहरू नगरे तापनि जीवन निर्माणको निम्ति, चरित्र निर्माणको निम्ति, परमेश्वरको नजिक हुनको निम्ति केही कुरा भनिरहेको छु। परमेश्वरको वचन र उहाँका शिक्षाहरूमा सामर्थ्य छ, शक्ति छ, प्रभाव छ। आउनुहोस्, हाम्रो जीवन उहाँमा समर्पण गरौँ र उहाँका आशिषहरू बोकेर एउटा अर्थपूर्ण जीवन यस धरतीमा हामी जिउन सकौँ। परमेश्वरले तपाईँलाई निरन्तर आशिष देऊन्।